अरुण परियोजना आओस् नआओस् त्यो देशलाई नै थाहा छ, हाम्रा पोलिटिकल लिडरहरूलाई थाहा छ, तर हाम्रो अरुण आइसकेको छ, भिजा लागिसकेको छ, जाँदैछ अस्ट्रेलिया पढ्नको लागि सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटीमा। ऊ म सँगसँगै पढेको साथीको भाइ, त्यो साथी साथी हुँदाखेरि पनि सम्बन्ध मैले मेन्टेन राम्रै गरेको कारणले गर्दाखेरि भाइ आयो, नत्र भने साथी साथी कति हाउडे हुन्छ, हामी पत्याउन गाह्रै हुन्छ। भिजा लागेको छ र अस्ट्रेलिया पढ्न जान्छ। अरुणजी बधाई छ तपाईँलाई।
धन्यवाद सर।
तिमी साथीले तिमीलाई मेरो साथीले तिमीलाई रिकमेन्ड गर्नुभयो होइन, तिमी भाइ
हजुर हजुर।
कस्तो लाग्यो केआइसी?
केआइसीमा सबैजना, मलाई सुरु सुरुमा चाहिँ अब केआइसीमा अलिक भिडभाड हुन्छ अनि त्यसपछि सबैले इन्डिभिजुअल सपोर्ट पाउँदैन कि जस्तो फिल हुन्थ्यो।
हजुर
यहाँ आएर अब सबै कुरा हेरिसकेपछि चाहिँ सबै डिफ्रेन्ट डिफ्रेन्ट पार्टहरू डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूले म्यानेज गर्नु हुँदो रहेछ क्या। अनि त्यो देखेर चाहिँ राम्रो हुँदो रहेछ जस्तो लागेर मैले अब त्यही आउने बित्तिकै त्यही दिन अफर एप्लाई गरेँ।
हजुर, मलाई याद छ, भेटेको दिन पनि याद छ क्या मलाई।
अनि त्यसपछि हजुर हजुर
जस्ट ओभरअल तपाईँ खुसी हुनुहुन्छ?
एकदमै।
फाइनेन्सियल डकुमेन्टेसन कतिको गाह्रो रह्यो?
फाइनेन्सियल डकुमेन्टेसन अलिक मेरो गाह्रै गाह्रै थियो, तर पछि अब एक वर्षको फी तिरेपछि चाहिँ पुग्यो, म्यानेज भयो।
म्यानेज भयो। इन्टरभ्यूहरू त्यस्तो केही आयो आएन? सिक्युले कतिको दुःख दियो?
सिकियुले त दुखै दियो भन्दा नि हुन्छ, 10-20 चोटि कल आयो, त्यसमा इन्टरभ्यू नै भनेर 3 चोटि।
ए जम्मा 10-20 चोटि मात्रै?
हजुर,
त्योभन्दा बढी तपाईँको त आएको छैन नि, आउँदैन पनि। अनि
3 चोटि चाहिँ इन्टरभ्यू नै भनेर, एकचोटि फाइनेन्सियल इन्टरभ्यू, एकचोटि अफर इन्टरभ्यू अनि एकचोटि एसओपी इन्टरभ्यू भनेर आयो। अनि अरू चाहिँ अब यो डकुमेन्ट खै यहाँ के अरे यसमा के यसमा चाहिँ वार्ड नम्बर छैन, यस्तो यस्तो क्वेसनहरू आउँदै थियो, तर सबै म्यानेज भयो।
नाइस। जस फाइनली एउटा कस्तो नो पेन नो गेन भन्ने कुरा हुन्छ नि त, त्यो पेन फिल हुनुपर्छ के। र अस्ट्रेलिया एउटा त्यस्तो, Australia is a complete package. एउटा विद्यार्थीले पनि पाउने जतिको दुःख पाउँछ डकुमेन्टेसन प्रोसेसमा, कन्सल्टेन्टले पाउने कुरा त त्यो छोडी नै जाउँ होइन।
हजुर
र अब त्यसले मात्रै तपाईँलाई if you don't climb the mountain you can't see the view भने जस्तै माउन्टेन क्लाइम्ब कहाँ सबैजनाले सक्छन् त होइन।
हजुर।
अब कहिले जानुहुन्छ त?
अब म जुलाई 4 को टिकट गरिसकेँ मैले। हामी खासमा मेरो स्पाउससँगै हो क्या, दुईजना, अनि सँगै जुलाई 4 मा गइन्छ।
ए हजुर हजुर, ओके ओके ओके, मजाले जे होस् अब जाने तयारीमा हुनुहुन्छ है।
हजुर।
जस्तो अस्ट्रेलिया नै चोइस चाहिँ कसरी आयो त?
अस्ट्रेलिया नै चोइस चाहिँ कसरी आयो भन्दाखेरि अब त्यही सबै फ्रेन्ड्सहरू त्यतै छन्।
हजुर,
अनि त्यसपछि मलाई चाहिँ अब त्यही त्यो अलिकति सेफ कन्ट्री पनि भयो, अनि वेदर कन्डिसनहरू यताउति सबै बुझ्दाखेरि एकदमै ठिक हुन्छ जस्तो लाग्यो।
तपाईँको होम टाउन चाहिँ कहाँ हो?
अनि मेन भनेको मेरो होम टाउन चाहिँ उदयपुर गाईघाट हो।
हजुर
अनि अर्को चाहिँ म सिभिल इन्जिनियर भएको हुनाले अस्ट्रेलिया एकदमै राम्रो हुन्छ मेरो लागि।
हजुर, सिभिल इन्जिनियरहरूको लागि त एकदमै राम्रो छ।
अनि मेरो स्पाउस पनि फेरि नर्स हो क्या, अनि त्यही भएर अस्ट्रेलिया बेस्ट अप्सन हुन्छ जस्तो।
ए ब्याकअप प्लान पनि रहेछ त्यसो भए।
हजुर हजुर।
सो हाम्रो विद्यार्थीहरू जो अस्ट्रेलिया पढ्न जान खोजिरहनु भएको छ, उदयपुर गाईघाटतिर तपाईँका छर छिमेक इष्टमित्र आफन्तहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई अब अहिले अब के गर्नुहुँदैछ, यदि सोच्नुहुँदैछ अस्ट्रेलिया जाने अथवा कुनै कन्ट्री जाने सोच्नुहुँदैछ भने चाहिँ केआइसीमा एकचोटि भिजिट गरेर यहाँनिर सबै काउन्सिलरहरू एकदमै राम्रो हुनुहुन्छ। मलाई चाहिँ नन्जिला म्यामले काउन्सिलिङ गर्नुभएको थियो, उहाँ चाहिँ एकदमै बेस्ट, मैले अब चिनेकै नन्जिला म्यामलाई मात्रै हो, एकदमै बेस्ट काउन्सिलिङको साथ सबै कुरा चाहिएको छ भने केआइसी भिजिट गर्नुहोस् भनेर म रिकमेन्ड गर्दछु।
साथसाथै हामी आउँदैछौँ तपाईँको सहरमा केआइसी रोड सो लिएर पूर्व पश्चिमको हाम्रो यस यात्रामा तपाईँमा रहेका अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनका जिज्ञासालाई सल्भ गर्न म, मेरो टिम साथसाथै अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्डबाट पाल्नुभएका कलेज तथा युनिभर्सिटीका प्रतिनिधिहरू र तपाईँलाई सपोर्ट गर्ने ब्याङ्किङ पार्टनर, इन्सुरेन्स पार्टनर, आइएलटिएसको लागि सम्झिनै पर्ने नाम हो ब्रिटिस काउन्सिल। पिटिई के गर्न चाहनुहुन्छ यसको बारेमा घनीभूत छलफल गरेर best version of yourself बनाउने हाम्रो चाहनामा साथ दिने तपाईँको इच्छा गाउँ गाउँ सहर सहर सबै साथी भाइलाई भेट्न चाहन्छौँ। केआइसी रोड सो आउने होइन त?